प्रत्येक सरकारी कार्यालयमा नहुन सक्छ, कतिपय सरकारी कार्यालयमा एजेन्ट लगाएर घुस खाएर काम कारबाही गरिने प्रमाणहरू फेला परिरहेका हुन्छन्। त्यस्तै प्रमाण आज एकान्त कुनामा रहेको यातायात कार्यालयमा पनि त्यस्तै प्रमाण फेला परेको छ। कार्यालयमा सेवा लिन आएका केही सेवाग्राहीहरूलाई काम गरिदिन्छु भन्दै घुस लिने गरेका केही एजेन्टहरूलाई आज प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा हाम्रो टिम एकान्त कुनामा रहेको यातायात कार्यालय पुग्दा प्रहरीले केही एजेन्टहरूलाई घुस लिएकै आरोपमा आफ्नो भ्यानमा राखिरहेको थियो। पछिल्लो समय सरकारी निकायका धेरैजसो कार्यालयमा घुसको कारोबार हुने गरेको सुनिन्छ र देखिँदै पनि आइएको छ। आज भने एकान्त कुनामा केही एजेन्टहरूले सेवा लिन आएका ग्राहकहरूसँग घुस स्वरूप केही रकम असुल्ने गरेको प्रमाणको आधारमा प्रहरीले नियन्त्रणमा लिएको थियो। TV report. हामी एकान्त कुनामा रहेका छौँ।
खास त दाइले लिनुपर्ने हो,
यहाँ एकजना दाई हुनुहुन्छ, जस्तो यातायातभित्र यहाँ कार्यालयभित्र धेरैवटा समस्याहरू बोकेर आएका व्यक्तिहरू हुनुहुन्छ र एकजना पीडित हुनुहुन्छ।
फुल्ली पीडित।
यहाँ कुराकानीमा जोडिँदैछु। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो टेकबहादुर तामाङ।
हजुरको शुभ नाम? ठ्याक्कै यहाँ यातायातमा विभिन्न समस्याहरू बोकेर आएका हुन्छन्। लाइसेन्सदेखिबाट लिएर गएर कागजपत्र, हराएका कागजपत्रहरू बनाउने लगायतका समस्याहरू बोकेर आएका हुन्छन्। हजुर चाहिँ के समस्या बोकेर आउनुभएको हजुर,
लाइसेन्स के भनौँ न, एउटा देशमा चाहिँ तपाईँको सिस्टम बन्यो रे, नयाँ कानुन बन्यो रे, ट्राफिक डिपार्टको चाहिँ रुल्सहरू बन्यो रे भन्ने क्रममा हामीले माने त्यो कुराहरूलाई हामी एउटा सर्वसाधारण हामी ट्राभल गर्नुपर्ने हुन्छ। ट्राभल गर्ने क्रममा चाहिँ एकचोटि के भयो, अफिसको ढिलाइले गर्दाखेरि चाहिँ ललितपुरको के अरे त्यो ललितपुरको जङ्सनमा जुन जहाँ चेकिङ हुन्छ के अरे पुल पारी, त्यसमा चाहिँ मेरो लाइन क्रस भयो भनेर ट्राफिकले चाहिँ लाइसेन्स समात्नु भयो। ठिक छ, मैले लाइसेन्स दिएँ उहाँलाई, ठिक छ गल्ती भयो भने उहाँले पुर्ची काटिदिनु भयो। त्यो पुर्ची काटेर चाहिँ मैले पुर्ची लिएर लाइसेन्स उहाँलाई छोडेर हिँडेँ, म आफ्नो काममा लागेँ। अनि त्यहाँबाट कामको व्यस्तताले गर्दाखेरि म काठमाडौँबाट चाहिँ उता सुदूरपश्चिमतिर जानुपर्ने भयो। अनि फर्केर आउँदा चाहिँ आफ्टर 3 मन्थ्स पछि मात्रै चाहिँ ब्याक हुन पायो। त्यसपछि चाहिँ बगीखानामा गएर लाइसेन्स खोज्दाखेरि चाहिँ तपाईँको लाइसेन्स चाहिँ के अरे यातायात डिपार्टमेन्ट एकान्तको नाममा पुगेको छ, त्यहाँ गएर खोज्नु भनेर त्यहाँबाट ऊ भएँ। अनि त्यहाँबाट मैले चाहिँ तपाईँको के अरे पेपरहरू लिएर म यातायातमा लाइसेन्स खोज्न आएँ। अनि लाइसेन्स खोज्न आउँदाखेरि यातायातमा पनि लाइसेन्स भेटेन। अनि यातायातबाट फेरि मलाई बगीखाना पठाउनु भयो। अनि बगीखानाबाट चाहिँ फेरि एउटा पेपर रेडी गरिदिएर तपाईँको लाइसेन्स उता के अरे हामीले एउटा निवेदन लेखिदिन्छु, त्यो निवेदन लिएर चाहिँ तपाईँ यातायात जानु भन्यो। त्यो निवेदन लिएर फेरि म यातायात आएँ। यातायातमा पनि फेरि तपाईँको के भने तपाईँको लाइसेन्स हराएकै हो भने तपाईँले यहाँ चाहिँ भाउचर काट्नुपर्छ भनेर 1000को भाउचर काटेर दिनुभयो। अनि त्यो लगेर निवेदन लेखेर उहाँले दिनुभयो यहाँ यातायातमा। अनि त्यो निवेदनहरू डकुमेन्टहरू सबै यत्रो यति भइसक्यो कलेक्सन गरेर फेरि म तपाईँको बगीखाना गएँ। बगीखानाबाट फेरि तपाईँको यो भएन ऊ भनेर फेरि मलाई यातायात पठाउनु भयो। यातायातबाट फेरि के भन्नु भने यहाँबाट हुँदैन, यो सबै प्रोसेस हुनुपर्ने हुने भनेको बगीखानाबाट हो भनेर तपाईँलाई के अरे तपाईँको नयाँ लाइसेन्स इस्यु गर्नलाई के अरे अब तपाईँको के अरे हामीले यहाँबाट लेटर लेखिदिन्छौँ, त्यो लेटर लिएर बगीखाना जानु भन्यो। अनि त्यहाँबाट म यहाँबाट लेटर लिएर गएँ, तपाईँको यहाँबाट 1000 रुपियाँको रिसिप्ट पनि काटेँ, सबै कुराहरू गरेँ, कानुनी प्रक्रिया मैले गर्नुपर्ने सबै प्रक्रिया पुरा गरेँ। अनि फेरि बगीखाना गएँ, फेरि त्यहाँबाट नि काम भएन भनेपछि मेरो हातमा लाइसेन्स त परेन, म साधन त चलाउनुपर्छ। अनि बिचमा विभिन्न किसिमका प्रब्लमहरू फेस गर्नुपऱ्यो। तपाईँको मैले यो लाइसेन्स देखाएँ, यो त लाइसेन्स होइन पेपर भन्नुभयो। म तपाईँलाई यो के अरे यो जुन स्मार्टको के रिनुको त्यो न एउटा पेपर छ मसँग होइन, यो पेपर छ, यसमा नम्बरहरू पनि राम्रोसँग बुझ्दैन यो पेपर।
एउटा पेपर पनि छ
अनि यो पेपर लाइसेन्स त अब हराइसक्यो, अब यो पेपर पनि चल्दैन भन्न थाल्नुभयो। दुई तिनचोटि ट्राफिकसँग ठकठक गऱ्यो,
भनेपछि तपाईँसँग लाइसेन्स प्रहरीले लिइसकेपछि, ट्राफिकले लिइसकेपछि उनीहरूकै कमजोरीको कारणले लाइसेन्स हरायो।
सम्बन्धित ठाउँमा आइपुगेन लाइसेन्स, त्यहाँबाट मैले लाइसेन्स पाएन। अनि तपाईँको के अरे मेरो लाइसेन्स नभएको होइन नि त, तपाईँको रेकर्डमा छ नि त, यहाँ लाइसेन्स देखिरहेको छ बकेता।
लाइसेन्स देखिरहेछ,
भनेपछि यो लाइसेन्स बोकेर जुन एउटा पेपर तपाईँसित छ, यसरी यो कागज लिएर हिँड्दा पनि तपाईँलाई समात्नु भयो।
मैले समात्ने गरिरहेछ।
हजुर, भनेपछि उहाँहरूकै कमजोरीको थोरै तपाईँको कमजोरी पनि भयो त्यतिखेर, त्यो कमजोरी भयो भने तपाईँले स्वीकार गर्नुभएको।
त्यतिखेर मेरो कमजोरी अभियसली हाम्रो कमजोरी स्वीकार गरेर पनि हामी अब सबै फाइन तिर्न रेडी। हामी पढ्न गएँ बगैखानामा फाइन तिरेँ, अनि त्यहाँबाट आएर ल ठिक छ नि त, म 3 महिनापछि आयो, यहाँको फाइन पनि तिरेँ मैले, अनि त्यहाँबाट त लाइसेन्स पाउनु पर्ने हो नि त।
यहाँ यातायात कार्यालयको सम्बन्धित व्यक्ति तपाईँले कसलाई भेटिरहनु भएको छ?
हामी चाहिँ जहाँ यहाँ आउँछ, जहाँ लाइसेन्स खोज्नुपर्ने हो त्यहाँ मात्रै म त्यहाँ अल्झिरहेको थियो। आज चाहिँ फेरि एक वर्षपछि भनौँ न, अभियसली यता हाकिम सरसँग सायद रमेश कार्की नाम हुन्छ, उहाँसँग भेट भयो। उहाँले चाहिँ अहिले मलाई एउटा सहानुभूति जस्तो भयो, म तपाईँको हेरिदिन्छु अनि भएसम्म म तपाईँको लाइसेन्स प्रिन्ट गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
भनौँ न सर, तपाईँलाई मात्र होइन, यस्ता समस्याहरू धेरैजनासित हुन्छ, यो नखोलेका मात्र हुन् होइन।
हजुर।
यहाँ यातायातमा धेरैजना व्यक्तित्वहरू यस्तो समस्या बोकेर आइरहेका हुन्छन्। आज तपाईँलाई परेको छ भन्नुभयो, सरकारी निकायमा 1 वर्षभित्र आफ्नो लाइसेन्स माग्न जाँदाखेरि तपाईँले आफ्नो प्रक्रिया पुऱ्याएर जाँदाखेरि पनि लाइसेन्स नभएको, हराएको भनेपछि यो त धेरै ठुलो कमजोरी होइन र?
यो चाहिँ धेरै ठुलो लापरवाही, कमजोरी होइन, यो लापरवाही भन्छ होइन। कमजोरी भनेको कस्तो भने, कमजोरी भनेको त धेरै कुरा ऊ हुन्छ नि तपाईँको, यो त सिधै सिधै लापरवाही हो होइन। तपाईँको सरकारी कर्मचारीले जुन गर्नुपर्ने, जुन जनताले गर्नुपर्ने कर्तव्यहरू पालना गर्नुभएको छैन, उहाँहरूले चाहिँ लापरवाही। हाम्रो लाइसेन्स लिएपछि त्यो त हाम्रो सम्पत्ति हो नि त, त्यसलाई उहाँहरूले सुरक्षितसँग राख्नुपर्छ कि अर्काको सम्पत्ति लानु नै हुँदैन, कि अर्काको लाइसेन्स समात्नु नै हुँदैन। समातिसकेपछि त हामीले नियमबद्ध रूपमा सबै कुराहरू प्रक्रिया पुरा गरेपछि हामीले पाउनुपर्छ नि त, कि त्यो लाइसेन्स 2 नम्बरै हो भने ऊ गर्नु पऱ्यो, कि टानी गर्नु पऱ्यो, होइन भने त हामीले त तपाईँको कानुनी प्रक्रिया पुरा गरेपछि हाम्रो लाइसेन्स त पाउनुपर्छ नि हामीले। जनतालाई यसरी के अरे तपाईँको दुःख दिनु त हुँदैन नि त।
लाइसेन्स चाहिँ ट्राफिकले लिए भनौँ न, केही कमजोरीको कारणले लिनुभयो, अनि त्यो लिइरहेको अवस्थामा उहाँ आफ्नो लाइसेन्स समय अवधिमा क्लासहरू सबै सकेर लाइसेन्स लिनको लागि यातायात कार्यालयसम्म आउँदा पनि लाइसेन्स छैन भन्यो, हरायो भने ठुलो लापरवाही भएछ नि।
होइन, यस्तो हुन्छ, तपाईँको उताबाट आयो भने तपाईँ यस्तो लिस्टमा हुनुपर्छ क्या।
हजुर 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 हजुर
हामीले उताबाट पठाउँछ यो लिस्ट, यो लिस्टको आधारमा चाहिँ यो लिस्टमा नाम छ भने चाहिँ उहाँ तपाईँको यहाँ हुन्छ, लिस्टमा नाम छैन भने हुँदैन।
हजुर हजुर। अनि कार्यालयभित्रै कहीँ छैन अरे कि उहाँको लाइसेन्स चाहिँ, पैखानामा पनि छैन अरे।
त्यो त बैखानामा होला त्यसो भए।
उहाँ बारम्बार जानुभयो, धाउनुभयो, एउटा सर्वसाधारणलाई सरकारी निकाय।
त्यही त होइन, तपाईँ बैखानाबाट आएको लाइसेन्स चाहिँ यहाँ हुन्छ होइन, यो लिस्टमा हुनु पऱ्यो।
हजुर हजुर हजुर
अहिले जस्तै एउटा दाइ फर्किनु भयो नि, उहाँको उहीँ छ, त्यही भएर उहीँ पठाइदिउँ मैले।
हजुर। भनेपछि उहाँ चाहिँ बारम्बार बैखाना जाने, यातायात आउने यी क्रमहरू चलिराखे, तर लाइसेन्स चाहिँ ट्राफिकले समातेको केही समयपछि उहाँले क्लास सकेर आफ्नो कमजोरीको दर्शन गरिसकेपछि यातायातसम्म त लाइसेन्स लिन आउने हो समस्या।
होइन, त्यही गरी तपाईँ यस्तो
अनि त्यहाँसम्म आइरहँदा पनि यहाँ कर्मचारीको चाहिँ जस्तै कुनै एउटा व्यक्तिको समातिएको लाइसेन्स छैन भने त्यो कमजोरी कसको हुन्छ?
छैन भने यस्तो तुरुन्त यो दिइहाल्छु, यो भेटिएन भनेर तपाईँको चाहिँ स्मार्ट बनिहाल्छ।
हजुर, स्मार्ट बनिहाल्छ भन्दा पनि अनि उहाँलाई एउटा कागज दिएको रहेछ यातायातले, त्यही
पैसा बुझाउनु पर्छ। मुनि 9 नम्बर।
कागजको आधारमा जस्तै ड्राइभिङ गर्दाखेरि समातिन्छन् रे। यो एउटा तपाईँको यातायात व्यवसाय व्यवस्थापन एउटा कार्यालय जुन छ, यो कमजोरी हो जस्तो लाग्दैन?
होइन, तपाईँको अब त्यो व्यवस्थापन अब यस्तो हो, हामीले त अब यहाँ सकेसम्म गरेका छौँ होइन।
हजुर
तपाईँको पहिला त यहाँ झन् लथालिङ्ग थियो, उनीहरूले बोरामा हालेर पठाउँथ्यो।
हजुर।
हामीले तपाईँको यस्तरी अल्फाबेट कम्प्युटर सिस्टममा हालेका छौँ होइन।
भनेपछि यहाँको तपाईँ कुन शाखाको कर्मचारीभित्र पर्नुहुन्छ?
म चाहिँ तपाईँको यो लाइसेन्स, ट्राफिक लाइसेन्स
अनि सरलाई एउटा कुरो सोध्न चाह्यौँ, हामी केही समय अगाडि आएका थियौँ, तपाईँको कार्यकक्ष खाली थियो, यहाँ कोही पनि हुनुहुन्न थियो। तपाईँ आफ्नो कार्यव्यस्तताको कारण अन्त जानुभएको थियो कि तपाईँ यहीँ हुनुहुन्थ्यो कतै नजिकतिर?
अघि म यहीँ थिएँ, एउटा भाइ रहेछ होइन, उसको चाहिँ तपाईँको भेरिफाई गर्नुपर्ने, विदेश जाने रे अथवा निवेदन सेवेदन के लेख्नु नआउँदो रहेछ।
हजुर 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 हजुर।
अनि मैले यहीँबाट पेपर निकालेर भेरिफाई यो 500को यहीँ मैले काट्छु कि।
भनेपछि भेरिफाईको पेपर पनि तपाईँले हेर्नुहुन्छ? तपाईँले काट्नुहुन्छ।
अब तपाईँको त्यसको लागि निवेदन लेख्नु जा, फेरि बाहिर दलाललाई समाउँदा होइन, अनि तपाईँको फेरि दलालले त्यही गरिदिन्छ, हामीले जानेको कुरा लेख्नु पऱ्यो होइन,
हजुर। अनि त्यो तपाईँको सम्बन्धित कामभित्र पर्छ या पर्दैन?
पर्छ मेरै।
भने
मैले नत्र तपाईँको यहाँ काट्नै मिल्दैन।
हुन्छ, तपाईँले जुन जुन काम गर्नुभएको छ यसको लागि धन्यवाद। तैपनि आफ्नो कार्यकक्षमा बसिदिनु होला, किनकि हाम्रा सेवाग्राहीहरू जो जो हाम्रो जनताहरू सेवाको लागि आउनुभएको छ उहाँहरूलाई अप्ठ्यारो नपरोस्।
म जतिखेर पनि थिइनँ। हजुर,
र जस्तै उहाँको जुन लाइसेन्स हरायो त्यो लाइसेन्स अब उहाँले कसरी प्राप्त गर्न सक्नुहुन्छ?
यो तपाईँको सिफारिस
सिफारिसको आधारमा।
हरायो भनेर तपाईँको यस्तो सिफारिस हुन्छ, यहाँ म भरिदिन्छु, 1000 रुपियाँ फाइन काट्नुपर्छ।
हजुर।
ट्राफिक कहाँ जाने बहीखाना, अनि बहीखानाबाट सिफारिस ल्याएर तुरुन्तै हुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद। ललितपुरको एकान्त कुनामा रहेको यातायात कार्यालयभित्र धेरै लापरवाही भेटिएपछि हामीले त्यहाँका कार्यालय प्रमुखसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। एजेन्टहरूबाट घुस लिने प्रमाण फेला परेपछि हामीले त्यहाँका प्रमुखसँग यसै विषयमा र त्यहाँ लाइसेन्स हराएर आएका एक व्यक्तिको लाइसेन्स अहिलेसम्म नभेटिएपछि यो कस्तो कमजोरी हुन्छ भन्ने विषयमा गरेको छोटो कुराकानी।
छौँ त खै ल्याउनु त एकजना पनि
एकजना यहाँ हामीसित भर्खरै बोल्दै हुनुहुन्थ्यो।
खै थाहा छैन। अब बोल्न त जे बोलिदिए पनि भयो, बगीखानाको भरपाई लिएर आउनु पऱ्यो हामीले बुझेको, नभए त जे भनिदिए पनि भयो त।
ए सर, होइन, तपाईँको बग्गी खाना जाँदा चाहिँ यातायात जस्तै बग्गी खाना जाँदा चाहिँ
सुरुमा उसले बगीखाना पठायो भने त्यो हामी कहाँ चाहिँ त्यो उसले भरपाई सहित हामी कहाँ बुझाएको दिनु परेन भाइ।
हजुर हजुर
उसले त के गर्छ भने 6-7 महिनासम्म राखिदिन्छ, आउला कि भनेर राख्छ।
हजुर।
जब आउँदैन अब कहिले पठाउँछ, त्योभन्दा अगाडि पठायो कि पछाडि पठायो अथवा पठाएन कि त्यो त भरपाई दिनु परेन हामीलाई।
सर, तपाईँ यहाँको कार्यालय प्रमुख हुनुहुन्छ, यहाँको सम्पूर्ण डिटेलहरू तपाईँले हेरिरहनु भएको छ। केही समय अगाडि प्रहरीले केही यहाँका कर्मचारी लगायत एजेन्टहरूलाई समातियो। एजेन्ट किन पालिन्छ सरकारी कार्यालयमा सर?
त्यो हामीले त्यो एजेन्ट, हामीलाई एजेन्टको केही जरुरी छैन।
हजुर
यहाँ कोही एजेन्टको सहायतै चाहिँदैन। यहाँ तुरुन्त रिन्यू हुन्छ, तुरुन्त नयाँ बन्छ, हरेक कुरो।
हजुर हजुर। होइन, काम भएको भए एजेन्ट कसरी समातिए सर आज?
त्यो त तिनीहरूले चाहिँ अब त्यो ट्यापे जो केटाहरू छन् नि तिनीहरू गेटमै डिस्टर्ब गर्छन् भनेर मैले बिहानै त्यहाँ तपाईँ डिएसपी साहबसँग कन्ट्याक्ट गर्नुहोस्, मैले बिहानै चाहिँ तिनीहरूले डिस्टर्ब गरिरहेछन्, त्यस्ता मान्छेलाई लगिदिनु भनेर बिहानै मैले डिएसपी साहबलाई फोन गरेर मेरै आग्रहमा उहाँले लगिदिनु भएको हो।
हजुर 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 हजुर।
त्यो हाम्रो त्यसमा चाहिँ हामीले राख्नुपर्ने यसो गर्नुपर्ने हाम्रो केही संलग्नता हुँदैन।
भनेपछि तपाईँ भने सर यहाँ कार्यालयमा सुरु सुरुदेखिबाटै काम हुने हो, जति जनता आएपछि यहाँ काम हुने हो भने त सायद एजेन्टको आवश्यकतै पर्दैन थियो होला।
त्यो भइरहेछ, त्यो एजेन्ट त चाहिँदै चाहिँदैन, यहाँ तुरुन्तै हुन्छ त। देख्नुभयो तपाईँ रिन्यूको काम रिन्यू भइरहेछ, तल दर्ता काम दर्ता भइरहेछ, त एजेन्ट चाहिन्छ त यहाँ?
हजुर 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 हजुर
एजेन्ट त चाहिने आवश्यकै छैन, एजेन्टको कुनै आवश्यकै छैन।
हजुर। अनि आज कहाँबाट आयो त सर, यी व्यक्तिहरू कहाँबाट आए?
अब कहिलेकाहीँ ट्यापी चाहिँ त्यो गेटमै, त्यो गेट बाहिर हाम्रो कम्पाउन्डभित्र होइन कि कम्पाउन्ड बाहिरै मान्छेलाई हेरेसमेन्ट गर्ने, तपाईँको केही काम थियो कि यो थियो कि भन्ने म कहाँ सूचना आयो हुनाले मैले डिएसपी साहबलाई फोन गरेँ।
हजुर। भनेपछि फेरि जनता एउटा आक्रोश पोख्छन्, कार्यालयभित्र गएर काम समयमा हुँदैन, समयको बावजुद आवश्यक समय नहुनाले बाध्य भएर एजेन्टको हातमा पैसा पुर्याउन बाध्य हुन्छौँ भन्छन्।
त्यो कदापि छैन भाइ, यहाँ काम चाहिँ खुरुखुरु भइरहेकै छ।
हजुर हजुर
तपाईँ अनुगमन गर्नुहोस्, प्रत्येक शाखामा हेर्नुहोस्, ल कुनै ल मसँगै हिँड्नुहोस्, म तपाईँलाई देखाउँछु कसको काम रोकिएको छ।
हजुर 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 हजुर।
यहाँ खुरुखुरु काम भइरहेछ, त्यस्तो अब त्यस्तो अवस्थाको गुनासो म कहाँ आइपुगेको छैन अहिलेसम्म।
सर, एउटा गुनासो अर्को पनि थियो, यहाँ जस्तै यातायातमा फोन गर्दा फोन उठ्दैन, यो कमजोरी कसको हो?
फोन त हाम्रो नम्बर एउटै छ, हेर्नु यो मेरै टेबलमा छ, तपाईँले मेरै अगाडि भर्खर मैले कुरा गरेको सुन्नुभयो।
हजुर हजुर
फोन घन्टी आयो मेरो, म उठाइहाल्छु, अब अरू फोन त कहीँ छँदै छैन, अनि नउठ्नुपर्ने कारण के छ?
हजुर हजुर। होइन, कोही कार्यालयमै नबस्ने भएर हो कि
होइन होइन, त्यो फोन त तपाईँ आफै गरेर भोलि पर्सि नै गरेर हेर्नु, मिनट मिनट म यहीँ हुन्छु, बिहान 10 बजीदेखि अफिस टाइम फुल टाइम यहीँ बस्छु। फोन आयो कि म आफै उठाउँछु, कसैलाई अरूलाई जिम्मा दिएकै छैन, मैले आफै हेर्छु भने नउठ्नुपर्ने त कुरै छैन।
हजुर।
हेर्नु
अनि सर एउटा अर्को कमजोरी के भेटियो भने पेजमा राखिएको नम्बर रजिस्टरै गरेको छैन, रजिस्टर नगरिकन नम्बर राख्नु मिल्छ सर?
कस्तो के भन्नुभयो, कस्तो पेज?
पेजमा तपाईँहरूले जुन हामीलाई समस्या पर्दा एउटा तपाईँको जनताहरूले फोन गर्ने एउटा नम्बर जुन राख्नु भएको छ, त्यो नम्बरमा फोन गर्दा रजिस्टर गरेको छैन भन्छ।
खै अब म आएदेखि त यो नम्बर पनि थिएन, त्यो पहिल्यैदेखि तल डेट नै थियो।
हजुर
मैले आएर दूरसञ्चारसँग चाहिँ पत्राचार गर्दा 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 यो फोन 2-3 महिनादेखि चालु छ।
हजुर।
अब अरू कुन रजिस्टर छ छैन, अरू मेरो जानकारीमा छैन।
होइन सर, त्यो रजिस्टर नभएको नम्बर पेजमा राख्न मिल्ला?
अब त्यो त अब नम्बरै एउटै देखाएको छु मैले, कुन पेज राखेको, कुन नम्बर राखेको छ कुन छैन भन्ने। अब चालु एउटा छ त अर्को नम्बर कसले किन राख्यो, यो नम्बर राख्नु पऱ्यो नि।
जस्तै सर यहाँ जति चाहिँ यातायातमा काम लिएर आएका हुन्छन् ती व्यक्तिहरूको एकै दिनमा काम बन्दैन, यो के को ढिला सुस्ती, जस्तै पुरा जस्तै उमेर ढस्किएका व्यक्तिहरूले काम गरिरहँदा हो कि कार्यालयमा काममा ढिला सुस्ती किन भइरहेको छ?
त्यस्तो कुरै छैन। तपाईँले अब बनाएर भन्नुभएको छ कि आफै भन्नुभएको छ कि कोही मान्छे छ भने म कहाँ ल्याउनुहोस्।
हजुर
हामीले बिहान 10 बजे आएको मान्छेलाई 11-12 बजीभित्र हामीले सेवा प्रवाह गरेर त्यसलाई चाहिँ सेवा दिइरहेका छौँ।
हजुर
2-3 दिन लाग्ने भन्ने त यहाँ कामै हुँदैन, यातायातमा त्यस्तो कामै केही हुँदैन त।
हजुर।
अब जस्तो कोही अब नवीकरणमा आयो भने 1-2 घन्टामै हुने कुरा हो, कोही अब नयाँमा आयो भने दर्ता त्यही बेला हुने हो।
होइन एकजना हजुर हजुर हजुर
अब ट्रायल उही दिनमा हुने कुरो भनेपछि त 2-3 दिन लाग्ने भन्ने यहाँ यातायातमा कोही काम हुन्न भाइ।
भनेपछि तपाईँको समयमा आउँदाखेरि जे होस् यातायातको काम बोकेर आएको एकैछिनमा काम हुन्छ।
अब के गरे उसको हामीले सेवा दिन नसक्ने कुनै कारण बिग्रिया रहेछ, हामीले दिनै नसक्ने नियम विपरीत छ भने त्यो काम कहिले पनि हुन्न। हुने कुरा रहेछ भने हामी बढीमा 2 घन्टाभित्र सेवा त्यो मान्छे गइसक्छ। त्यो अब जस्तो सर्भरले काम दिएन, अब सर्भर नभए त हातले गर्ने कुरा त केही छैन, अहिले त अनलाइनका कुरा छन्, हरेक कुरा छ।
जस्तै हजुर
अब सर्भर चलेको अवस्थामा त्यसको काम मिल्ने रहेछ भने सबै कुरा यो ठिक छ, अब त्यसको चाहिँ डकुमेन्टहरू ठिक छ भने हामी गरेर पठाइदिन्छौँ, त्यसको 2 दिन 3 दिन लाग्ने भन्ने कुरो हुन्न।
हजुर
तर अब कतिको कुरोहरू के हुन्छ भने यहाँ हाम्रो चाहिँ अब ढड्डामा एउटा छ, लाइसेन्समा अर्को छ, हरेक कुरो त्यस्तो। अब जस्तो कति कुराहरू त यहाँ हाम्रै चेकलिस्टहरू प्रमाणित नभएकै चेकलिस्ट छ।
हजुर। आज जस्तै यहाँ दुई चारजना तपाईँकै कार्यकक्षका केही कर्मचारीहरू समातिए, हामीले हजुर तपाईँलाई जानकारी छ या छैन?
खै मलाई त थाहा छैन अलि,
होइन, यहीँ
यहीँ भित्रबाट प्रहरीले लग्यो।
खै थाहा छैन त त्यस्तो,
सर, अब यो विषयमा कर्मचारीहरू होइन, कार्ड
कर्मचारी होइन होला सर,
त्यो कर्मचारी होइन।
कर्मचारी
जस्तै कार्ड भिर्नु भएको थियो उहाँहरूले, यातायातको कार्ड चाहिँ भिरेको व्यक्ति कर्मचारी हुन्छ या
कुनै किसिमको। खै अहिलेसम्म त कार्यालय थाहा हुनु, मलाई पनि थाहा हुनुपर्ने।
खै खै त लु त्यो फोन गर्नु त कहाँ कस्तो समस्या।
एकछिन कुर्नुहोस् एकछिन। जस्तै आज यहाँ जसरी बाहिरका एजेन्टहरूले चाहिँ घुस खाएको केही प्रमाणको आधारमा प्रहरीले नियन्त्रणमा लियो, यस्तो समस्या नआउनको लागि तपाईँले कार्यालय प्रमुखको भूमिकाबाट के गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब हामीले त तिनीहरूलाई हाम्रो प्रवेशै निषेध गरेका छौँ, अफिसको कम्पाउन्डभित्र आउनै दिएका छैनौँ।
हजुर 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 हजुर
तर तिनीहरूले कहिलेकाहीँ बाहिरै दुःख दिया हुन्छ सेवाग्राहीहरूलाई, त्यो कुरो हामीले थाहा पायो भने हामी अब के अरे प्रहरीलाई भनेर तिनीलाई हामी पठाउँछौँ।
हजुर हजुर। सर, यो समात्ने पठाउने समात्ने पठाउने यस्तो क्रम चलिरहने हो कि यसलाई अन्त्य नै गर्ने हो?
होइन अरू कुरा अब त्यो हाम्रो हातमा के छ भाइ, गेट बाहिर त तपाईँ नै भोलि लेखापढी बनेर आउनुभयो भने तपाईँलाई रोक्ने कुनै मसँग आधार छ?
छैन।
नेपाली जनताले बाटोमा कम्पाउन्डभन्दा बाहिर हिँड्न पाउँदैनन्। त्यो हिसाबले म हाम्रो चाहिँ हाम्रो आफ्नो नियम कानुन हाम्रो क्षेत्र भनेको कम्पाउन्डभित्र हो, कम्पाउन्डभित्र हामीले दिएका छैन।
जस्तै तपाईँको आज त्यहाँ जो जो समातिनु भयो उहाँहरू चाहिँ कार्यालयको गेटभित्रै हुनुहुन्थ्यो, कार्यालय बाहिर हुनुहुन्न थियो।
खै अब त्यसरी चाहिँ हामीले गेटभित्रै तिनीहरूलाई चाहिँ एलाउ आउने अनुमति दिएका छैनौँ।
अब हजुर
हामीले गार्ड राखेका छौँ, दुईवटा दुईवटा गार्ड गेटमै राखिदिएका छौँ, तिनीहरूलाई रोक्नुपर्छ, भित्र छिर्न दिनुहुन्न भनेर।
हजुर हजुर तपाईँ हजुर हजुर। आज चाहिँ हामीले देखेको जुन बेलामा हामी आइपुगेका थियौँ त्यो अवस्थामा चाहिँ गेटबाटै भित्रबाटै समातेर चाहिँ प्रहरीले केही प्रहरीको समूहले लानुभएको थियो।
ए त्यो त मेरो जानकारीमा आएको छैन, मलाई थाहा छैन।
हजुर हजुर। ए जस्तै अब यस्तो यहाँ मात्र होइन, अन्य यातायात कार्यालयमा नि हुन सक्छन् सर, यस्तो समस्या नआओस्।
त्यो यहाँ चाहिँ यहाँ बिचौलियाको केही आवश्यकै पर्दैन। तपाईँ आउनुभयो भने तुरुन्तै काम हुन्छ। यहाँ कोही टिप्पणी लेख्नुपर्ने, कोही निवेदनै लेख्नुपर्ने, यहाँ त तपाईँ लाइसेन्स र लाग्ने राजस्व ल्याउनु भयो भने त सेकेन्डमै काम हुन्छ भाइ। यहाँ त बिचौलिया अथवा एजेन्टको त कुनै कामै छैन, किन आउनु ल्याउनु पऱ्यो, किन भित्र तिनलाई छिर्न दिनु पऱ्यो?
हजुर, भनेपछि जनताले आफैले तिरिरहेका छन्।
अब आफैले गर्नु पऱ्यो नि त्यो अरूको सहयोगको आवश्यकता छैन।
हजुर, किन सर यो जनताले यदि 5-6 मिनट सुन्नु सर, मैले एकछिन तपाईँलाई रोकेँ।
त्यस्तो हामीले तिनीहरूलाई प्रवेश निषेधै गरेका छौँ।
जस्तै जनताको काम एकैछिनमा हुन्छ भने दलाली लाउनु पर्दैन थियो होला।
त्यो अब त्यो हामीको नजरमा छैन, किनभने हामीले कसैलाई लाऊ भनेका छैनौँ। त्यो भित्र हामी कम्पाउन्डभित्र छिर्न पनि दिँदैनौँ, त्यस्तो हामीले प्रवेश निषेधै गरेका छौँ।
हजुर हजुर। यहाँको अलिकति गाह्रो साङ्ग्रो नहुने भए त बाहिर जनताले घुस खुवाउँदैन थियो होला।
त्यो गाह्रो साङ्ग्रो भन्ने छँदै छैन। तपाईँ अनुगमन गर्नु न भाइ, प्रत्येक शाखा शाखामा गएर खिच्नु न।
हजुर हजुर हजुर
तपाईँ अब अहिले त्यो अन्नेसेसरी क्वेसन गर्नुभन्दा अगाडि पहिले अनुगमन गरेर तपाईँ खिचेरै भिजुअल ल्याएर मलाई देखाएर कुरा गर्नु न।
हजुर
त्यस्तो अवस्थै छैन, त्यस्तो अवस्थै छैन त।
हजुर हजुर। जस्तै आज आइहाल्यो भोलि यस्तो नआओस् भन्नलाई के गर्न सकिएला सर?
अब त्यसमा त हामीले उनीहरूको प्रवेश निषेधै गरेका छौँ होइन।
हजुर
अब हाम्रो सेवा भनौँ कर्मचारीलाई जनताको सेवा तदारकका साथ छिटोभन्दा छिटो छरितो गर्ने, राम्रो बोल्ने, राम्रो व्यवहार गर्ने भनेर हामीले यिनीहरूलाई निर्देशन दिएकै छौँ त।
हजुर। हुन्छ हुन्छ, समयको लागि धन्यवाद फेरि।
धन्यवाद।